र अब उपरान्त पहाडले के गर्ने भन्ने ठूलो प्रश्न चिन्ह खडा भएको छ। विधायक पनि बनायौं, सरकारमा भारतीय जनता पार्टीलाई पनि आसीन गराइसकेपछि अब भाजपाले के गर्छ भन्ने कौतूहलता निश्चय नै आम जनमानसका पनि होला। कतिले शङ्का पनि गर्दै होला कि पुरानै भाकामा, पुरानै शैलीमा र पुरानै दस्तुरमा पो यी नेताहरूले फेरि हाम्रो नेतृत्वहरूले त्यही ढङ्गमा पो पुर्याउने हो कि पहाडलाई भन्ने कता कता मनमा सङ्कोच पनि होला। तर म जिल्ला अध्यक्षको नाताले भारतीय जनता पार्टीको पक्षबाट समग्र कालेबुङवासीलाई भन्न चाहन्छु, हिजोको दिनसम्म जे भयो भयो, कालेबुङले जे भोग्यो भोग्यो, दार्जिलिङले जे भोग्यो भोग्यो, खरसाङले जे भोग्यो भोग्यो, अब उपरान्त यो समय, यो सत्ता अनि यो शासन समग्र जनतालाई समर्पित हो। राजनीतिमा म बारम्बार भन्ने गर्छु, राजनीतिमा शत्रु हुँदैन। आफ्नो पार्टीको, आफ्नो राजनैतिक दलको आदर्श सिद्धान्त हुन्छ, त्यो फरक विषय हो। तर जसरी अघिका सत्तासीन साथीहरूले, दलहरूले जित पश्चात विरोधी साथीहरूको, अन्य पार्टीको साथीहरूको घरमा ढुङ्गा हान्ने, बाटो ढुक्ने, पानीको लाइन काटिदिने अथवा सरकारी कर्मचारीहरू छन् भने भित्तीमा ट्रान्सफर गरिदिने, मिडियाका साथीहरूलाई प्रश्न गर्नै नदिने, यो जम्मै जम्मै दस्तुर अब बन्द हुन्छ। पश्चिम बङ्गाल राज्यमा भाजपाको सरकार बनिसकेपछि अपोजिसनका साथीहरू, तृणमूलकै साथीहरू पुरा तर्सिएका थिए, डराएका थिए। अब हामीलाई पनि हामीले जे गर्यौँ अघिका दिनमा यिनीहरूले त्यही गर्छन् भन्ने भयले लक लक कामिरहेका थिए। तर तपाईँहरूले कहीँ कतै सुन्नुभयो कसैको घर डढेको, कसैको रगत बगेको, कुनै आम जनताको, कुनै पार्टी कार्यकर्ताको टाउको फुटेको सुन्यो कालेबुङले? यही दस्तुर बन्द गरेर अब भारतीय जनता पार्टी अनि हामी अलायन्स लागि परेका छौँ। चुनावको फलाफलकै दिन हामी हाम्रो सम्पूर्ण पार्टी कार्यकर्ताहरूलाई मण्डलदेखि लिएर बुथ अध्यक्षसम्मलाई एउटै निर्देशन थियो, कसैलाई हाम्रो कार्यकर्ताहरूले बाटो छेक्दैन, कसैलाई ढुङ्गा हान्दैन, कसैलाई नमिठो बोली गर्दैन, यहाँसम्म कि औला ठाडोसम्म भाजपाको कार्यकर्ताले गर्दैन भनेर हामीले भनिसकेका थियौँ। तैपनि हाम्रो कार्यकर्ताहरूले कसैलाई आजको दिनसम्म धम्काएको, हप्काएको खबर हामीले प्राप्त गरेका छैनौँ, किनभने जनताले चाहेको यही हो, वास्तविकता, शान्ति अनि गणतन्त्र यसलाई भनिन्छ। यदि यस क्षेत्रको, समग्र पहाडको, कालेबुङको विकास गर्नु हो भने सबैभन्दा पहिला हामीले कानुनको अनुपालन गर्नु पर्यो, अनुशासनमा बस्नु पर्यो, शान्ति श्रृङ्खला कायम राख्नु पर्यो। तब आम जनताको बुनियादी समस्यादेखिको लिएर युवाहरूलाई स्वरोजगारको अवसरहरूदेखिको लिएर क्षेत्रको विकासदेखिको लिएर हाम्रो जातीय मुद्दामा हामी सहज तरिकासँग पुग्न सक्छौँ। अन्यथा त्यही दङ्गा फसाद, त्यही धम्की गराई, त्यही हेपाई, त्यही गर्नु हो भने यो सत्ता परिवर्तन हुनमा यसको केही पनि फाइदा अथवा यसको कुनै पनि भ्यालु हुँदैन गणतन्त्रमा। र हामीलाई खुसी लागेको छ, समग्र हाम्रो अलायन्सदेखिको लिएर हाम्रो पार्टी कार्यकर्ताहरूले पनि कसैले कहीँ कसैलाई हप्काउने धप्काउने काम गरेन र सबैभन्दा यो ठुलो हाम्रो जित हो।